बुद्ध जयन्तीको सौदा गर्नु गएको है भन्नु। बिउनी रे मिठाई ल्याइदिन्छु नि दिदी भन्न नि त। म नमस्ते सबैजनालाई है। भ्लग सुरु गर्नुभन्दा अगाडि चाहिँ सबैजनालाई thank you so much है। अन्त यसपालि पनि हाम्रो चाहिँ बुद्ध जयन्ती भव्य रूपले मनाउने। अन्त सधैँ वर्ष चाहिँ पोहोरको जस्तो लास्ट इयर पनि हाम्रो एकजना दिदी हुनुहुन्छ इन्चेनला दी है,
पोहोरको वर्षको जस्तै है योपालि पनि मनाउने। इन्चेन्ला दिदी होइन हौ, रिन्जी भोटिया है।
ए रिन्जी भोटिया है। उहाँ दिदीले लास्ट इयर पनि स्पोन्सरै भनौँ न सबै गाउँलेवासीलाई है, हाम्रो यो सार्वजनिक गुम्बा भनेर
पोहोर चाहिँ दिदीको आमाको उयसमा है, आमा बित्नु भएको चाहिँ 15 साल भएको अरे। दिदीको आमा चन्द्रलोक हुनुहुन्छ है, आमा बित्नु भएकोमा गरिदिनु भएको थियो पोहोर। साथसाथै अन्त अब के भन्नु दुःखद खबर भने चाहिँ दिदीको चाहिँ आपा पनि बित्नु भयो नि त लास्ट इयर सेप्टेम्बरमा चाहिँ। अन्त दिदीले चाहिँ योपालि चाहिँ आमा र आपाकै है चन्द्रलोकमा आमाला आचाला र पाला भन्नुहुँदो रहेछ है, आचाला र पालाको उयसमा चाहिँ दिदीले योपालि पनि है यसरी पोहोरको जस्तै प्रकारले मनाइदिनुहोस् न भन्नुभएको छ है योपालि पनि। अन्त त्यसले गर्दा चाहिँ योपालि पनि एकदमै भव्य रूपमै मनाइराखेको पोहोरको जस्तै योपालि पनि मनाइने के भन्छ
खानापिनाको सबै लास्ट इयरको जस्तै है दिदीले एरेन्ज गरिदिने। अन्त लास्ट इयर पनि दिदीले धेरै हेल्प गर्नुभएको छ गुम्बालाई है, मर्मतीदेखि लिएर सम्पूर्ण कामहरू।
तपाईँ पनि भनिदिनु नि त।
अन्त योपालि पनि जतिजना हाम्रो गाउँमा है आउनु सक्नुहुन्छ तपाईँहरू है।
आउनु चाहनुहुन्छ भने चाहिँ सबै आउनु सक्नुहुनेछ है यहाँनिर दलपचनमा 1 तारिक है, 30 र 1 तारिकको दिन।
त्यति भन्दै रिन्चेन दादी अनि सबै फ्यामिलीलाई है, इन्चेन दादी है, रिन्जी दी सबै फ्यामिलीलाई thank you so much है।
इन्चेन्ला दिदी रिन्जी दिदी हो,
यसपालि पनि हाम्रो बुद्ध जयन्तीलाई है स्पोन्सर खानापिनालाई म्यानेज गरिदिनु भएकोमा त्यसैले दिदीलाई अनि फ्यामिलीलाई सबैजनालाई thank you so much है।
चन्द्रलोक मनाउनु। हजुर, thank you so much दिदीलाई है, धेरै धेरै धन्यवाद। र त
ल भेट्नु तल दिदीहरूलाई।
हजुर भेट्छौ कस्तो शीतल, तर यहाँ चाहिँ तल चाहिँ कस्तो चाहिँ पानी आयो भने त गज्याङमा ज्याङ हुन्छ त हौ केटाकेटीहरूसँग।
पानी तर उयो ए यहाँ मात्रै यस्तो होला, उता त उग्रिन्छ पो त कसो गऱ्यो भने।
ल गएर आउँछु ल, मिठाई ल्याइदिन्छु, ओत्लाबारीको मुरैको डल्लो ल्याइदिन्छु, अरू त के।
ल ल बस ल।
गएर आउँछु ल।
राम्रो पक्रिनु है। ल ल।
ल नसुर्ता न, हामी त यो तल कमेरेर उयो गरेर लु आज चाहिँ भने हामी उयो बुद्ध जयन्तीको सौदा लिन गएको है ओत्लाबारी। दिन चाहिँ एकदमै खराब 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 भएको छ,
भगवान् पानी चाहिँ नआओस् है।
पानी चाहिँ नआओस् है। यो पानी चाहिँ लागेको तर कालै भइरहेछ त हौ मौसम त।
कस्तो भएको नि
गर्दा कसो गएर कुन हो मेरो सौदा चाहिँ खोइ?
यहाँ सधैँ आएको जग्गामा सौदाहरू पनि भएछ। हाम्रो चाहिँ यहीँ आउँछ सधैँ प्रायः प्रायः।
यो टिन छ छोड्दैन होला नि।
भित्र पनि छ, भित्र छ।
यो यस्तोहरू राम्रो लाग्यो यो यन्त्रहरू हो के? त्यहाँ रहेन रहेछ भने चाहिँ नम्बर पाएको छु नि मैले मङ्गलबार नमोङमा। हान्छु पनि नि। यसमा कतिवटा छ अमुल दुध? मैले 15वटा भनेको त, 15वटा छ खुल्ला चाहिँ
लु जाउँ, यता लगाइदियो होला,
होइन हौ। अन्त अमुल दुध 15वटा भनेको त। ल बिलमा हेर्दा हुन्छ।
म पोको पारिदिनु। गलेर भात गरम छ आज सब्जी। ल अब चाहिँ अलमोस्ट सौदाहरू पनि भयो है हाम्रो। अब निक्लिनुपर्छ प्रायः प्रायः सौदा
जति छ सबै जान्छ।
प्रायः प्रायः भयो भयो लु प्रायः सौदा भयो नि। रोड पनि भयो लु। एकजना अर्को गाडीको थाहा छ तपाईँलाई? प्रायः सौदा पनि भयो हाम्रो चाहिँ रिक्सामा गाडी। छोजे के खाने अब गएर भन्नु त। अब चाहिँ प्रायः प्रायः सौदा पनि भयो, हिँड्नुपर्छ। पानी पर्ला जस्तो भयो, बिजोग होला जस्तो छ। गाडी खेल्दै हिँड्दैछ। छोजे खेल्नु साथी गर्नु नि ल। छोजे मजा आयो खेल्नु। अब चाहिँ छोजे हामीले ठेल्दै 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 इन्टर भइसक्यो। छोजे नकुद नकुद। ल अब चाहिँ सौदाहरू पनि भयो प्रायः प्रायः हामीले सौदा गरिसक्यो।
मम्मी र उयो त्यही खुवाउनु ल।
सौदा गरेर
खोलिदिनु
गाडीबाट।
आम खाएको रहेछ।
छुची के खाँदै रहेछ?
मम खाने।
मङ्की मलाई पनि, मङ्की मलाई पनि दिनुहोस् न भन्न।
ऊ मङ्की, सानो मङ्की।
खोइ उ यहाँ रहेछ।
वा छोजे
उयो छ।
आइ भनिदिनु
हाई बोलाउनु नि।
हाई। बच्चा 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 बच्चा।
आउनुहोस् न भन्ने।
ऊ यसको बच्चा, ऊ यसको। ऊ गयो, ऊ चढ्यो चढ्यो।
ओ आयो है यतै।
अब उता जान्छ, ऊ माथि।
ए हेरेको हेर्नु नि दादा, बोलाउ न, जुम्रा परेछ हौ।
ऊ ऊ ऊ।
ल अब चाहिँ हामीले सौदा भएन पनि सबै अलमोस्ट सबै
यता आइज, यता आइज। सानो मङ्की, यता
ओके भयो
अब सब्जी
आइज।
निक्लेको।
टब्जी मात्रै रह्यो।
सानो मङ्की, यता आइज। मङ्की, ऊ, ओइ ओइ।
अम्बो बाजे आयो,
ऊ बाजे आयो। ऊ ऊ ऊ बाजे बाजे चढ्यो।
चढ्यो है बाजे। कता गयो बाजे?
ऊ ऊ।
ओ थुप्रो रहेछ। ओ पसेर गयो।
ओइ, नानीभित्र पस्यो।
आमै
ओइ आम्मै।
फेरि लुकाउने रहेछ क्या मान्छे हो त्यो त
मान्छे हो यो,
ऊ जाँयो।
थोरै आएन है।
नि। त्यो के बोल्नु तपाईँ चाहिँ पस्नु नि अन्त त्यहाँनिर
लाग्यो मलाई।
बस्ने तान्छ होइन,
बहिनी
बाजे।
खुट्टा उभिएर तान्नु नि है दैलो
आया।
न के अन्त के ढङ्ग चाहिँ पहिला
बिचमा बसेर नगर है। यहाँ कति साह्रो परिरहेछ।
म चाहिँ
सानो
यसरी दिनु, फ्याँक्दिनु फ्याँक्दिनु, झार्दिनु नि, मुनि आउँछ।
कस्तो?
ऊ भाइ ऊ बन्ज्याक्री बस्छ अरे हौ पहिला कहिले।
नदेखेको जग्गा चाहिँ उयो अचम्म रहेछ नि।
ऊ हेर्नु कस्तो दामी गोल ढ्याङ्ग बस्छ
आमा, ऊ माथि पनि रहेछ।
यो त कस्तो मजाको रहेछ हौ नि, उयो शिवलिङ्ग टाइपको रहेछ नि पन्दिनी,
अरे हौ।
यति नै किन सेतो?
कस्तो अचम्म रहेछ हौ।
त्यो त्यस्तै रुखै त्यस्तै आएको अरे हौ, त्यो झरेको हौ त्यो। त्यो भित्र हेर्नु नि दुलो।
भगवानै बसेको छ।
दामी हालेर
ए सिधै माथि चाहिँ रुख रहेछ नि पन्दी, हेर न फेरि सिधै होइन हौ, सिधै माथि रुख पनि हेर न, केही छैन यहाँ मुनि हेर त ढुङ्गै ढुङ्गामा माथि केमा बसेको होला नि त्यो उयो रुख।
त्यही त सिधै माथि चाहिँ सेतो, यो भित्र त टाउको माथि सिधा पनि रहेछ रुख हेर्नु नि।
त्यही त ठाडो देख्छ यहाँ।
यो ढुङ्गै मात्रै छ त भित्ता त यहाँ तलैदेखि।
कस्तो दामी नेचर।
स्यामन काकाले, हामीले हेरेको बाबाले देखाएर स्यामन काकाले नि।
आरे दिदी बाई बाई। आरे दिदी यतै बस्छ अरे, बस्छ अरे नि त। आरे दिदी टाटा।
मैले बनाइन्छु
आरे दिदी छोजे आइज,
माइजूलाई दिइहाल्छ त गएर। हजुर, म पुर्याएर आउँछु ल।
ल ल ल आइज।
बाई बाई गरिदिनु माइजूलाई, ए मामा माइजूलाई।
माइती भोलि पर्सि आइहाल्छ।
ओइ ओइ झरे ल।
बाई बाई। बिस्तारै जानु ल, छोरीसँग आएर खेल्नुपर्छ ल बुद्ध जयन्तीमा।
हुन्छ भन्नु नि अन्त। अब म पुर्याउनु गएको मामालाई बाई गरिदेऊ।
छोजे दिदी बाई बाई गर्नु।
बाई।
बिचरा छोरीलाई कति माया लागेछ दिदीको, बिचरा आँसु चुवा त यसले पो बिचरा। चलेर आउँदा रात पनि झ्याप्पै झ्याप्पै रात।
रात पऱ्यो।
छिटो पहेँलो
पानी लाएर कुट्यो भने छिटो कति छिटो झऱ्यो दाना।
छिटो पहेँलो भयो यहाँ। छिटो हुन्छ यो सुकेको कुट्नु भन्दा।
सुकेको छिटो होइन र बाजे खासमा चाहिँ। लु I think म चाहिँ उयो दर्शकवृन्द के हो अरे नानी भालेले कसो गर्छ भनिदियो त।
तरकारी कहाँ गरिदेऊ न
ए म्यागीको मसला खाइरहेको छ त यति हाँसेको आमाले देखाइदियो त मसला।
मेगीको
लु यहाँ चाहिँ आजको सब्जी करेला जा। थोरै छैन त यहाँ त। गयो त बोजू। राम्रो उयो गर्नु है। आज चाहिँ करेला यहीँमाको त्यो अब चाहिँ यहाँ जाँड पनि पाक्यो हो। मलाई चाहिँ बोजूले यो जाँड पकाइसकेर मात्रै आउनु भन्नुभएको थियो नि त। गौरा कोदोको जाँड हो, पाक्दैछ यहाँनिर, पाक्दैछ देखि पाकिसक्यो हो। फुरुरु बनाउनु भनेको थिएँ नि त, अन्त लुगा सुगा धोइधाइ पारेर पनि आज हाम्रो मकै खन्नेहरू छ हो। म चाहिँ चिया लिएर जाने त। यति कति दिन बाद आएँ है गोठ चाहिँ।
आउनै नपाउने, अस्ति घाँस काट्नु आएदेखि चाहिँ आएको थिइनँ नि त। वाउ, सनकसिन चिटिक्क बनाएको रहेछ गुवाबारी। ल यस्तो छ। ला लामा खेमै भएछ, लामा खेमो भएछ, लामा खेमो भएछ। अँ तपाईँले ढुङ्ग्रो ल्यायो यहाँ अहिले त्यहाँ आतुर भयो नि त म आतुर। अहिले यहाँ आएर पो सम्झेँ त, के साह्रो अघिदेखि नै सम्झिरहेको थिएँ चट्टै फेरि होइन। मैले त बोजूको लागि चाहिँ उयो सेमतेल नै ल्याउनु बिर्सेछु, जाँड खानुहुन्थ्यो नि त बोजूले यो घाममा। अन्त घाम चाहिँ ठिक ठिकैको रहेछ हो, मकै खन्नु साह्रो परिरहेको म चाहिँ फेरि यस्तो भुलक्कर भयो, भुलक्कर यस्तो भुलक्कर। हजुर होइन, मैले चियाहरू बनाएर ल्याएको छ, चिया चिया के के खान्छ सबै। आमा मकैबारी त हरियै नै भएछ त हौ। म विरक्त भइरहेको छ यता माथिको कामले गर्दा चाहिँ यता चाहिँ एकदमै आउनु पाइरहेको थिएन नि त म। अन्त कति दिनमा आएँ, ती कस्तो हेर मकै त कोही जुङ्गा लागिसकेछ। हुँदै होला हौ। तिर्सना मेटिदिएको कति दिनमा आएँ नि त म, अस्ति घाँस काटेदेखि आएको त थिएन। फल्यो हाम्रो उयो सोलुखुम्बु फल्यो यो। आउनु है म यहाँ कपी छ त सबै ल्याएछ बोकेर। उयो कति दिनमा आयो म त, अस्ति उयो गर्दा आएको होइन। आएको नि चिटिक्क ल फुल मजाले फुलिरहेको रहेछ त नि बोजू। ऊ लाम्चे खोर्सानी ल्याउँ भनेको थिएँ, चट्टै बिर्सेछ त्यो। के मजाले जाँडको बाटो फुलहरू फुलिरहेको छ मजाले। जाँडको बाटो हेरेछ, जाँडै चाहिँ बिर्सिहालेछ होइन। दिमाग चाहिँ नि चल्दैन कोही बेला, थप हुन्छ थप। के गरेछ अरे बोजू? सक्यो? अन्त एकैछिनमा सक्छ अरे भन्दा थियो नि त मलाई त भाइले, मलाई त आउनु त दिएको थिएन। अन्त माटो चाहिँ खतरा लगायो भयो अरे, अस्ति चाहिँ डेन्जर दिएको हो नि होइन, खतरै।
आज चाहिँ खतरा
ग्लासमा खानु नि सक्छ, तिर्खा मर्छ, मजा आउँछ पनि। बेसी खाँदैन होला नि, बेसी ल्याइदिनु चिया नै ल्याइदियो फेरि, यो बोकेर आयो भने चियाको।
सक्यो चाहिँ दोहोरियाको हाम्रो चाहिँ अलिकति योपालि पछौटे भयो है। र म जुङ्गा लाग्न थालेँ जाउँ शीतलमा। अब मकै बिङ्गा वन भइसकेछ, मकै खान आएको आज। लु अब चाहिँ मकै दोहोऱ्याउने कामहरू पनि सक्यो, सनाक सिनिक चाटाक चिटिक्कै बनायो। लु जाउँ पन्दी अब परको धन्दामा, मकैबारीको धन्दा पनि सक्यो, अब लाग्नुपर्छ। आजलाई यति नै, सबैजना thank you so much.